अडियन्सलाई भेट्न पाउनुहुन्छ?
उहाँहरूले मन पराइदिनु भएको छ। अब रिलिज भएपछि चाहिँ अब के हुन्छ अब त्यसपछि थाहा हुन्छ।
कतिको डर लागिरहेको छ या के छ?
अफकोर्स डर लागिरहेको छ, त्यसको माथि फेरि दुःख पनि लागिरहेको छ, किनकि म भोलि लन्डन जाँदैछु सुटको लागि। सो म हुँदिनँ झन्। म चाहिँ अब जस्तो ए मेरो हजुरमा पनि मैले एभ्री रिलिजको फर्स्ट 2 डेज हुन हलमा जानु पाएको थिएँ। अब योपालि म जानु पाउँदिनँ, नाजिर र आकाश त होला।
हजुर, दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यही अब मुभी रिलिज हुन अब धेरै दिन बाँकी छैन होइन। तपाईँहरूले मलाई ड्रिम्समा माया दिनुभएको थियो, अनि त्यसरी नै ए मेरो हजुर टूमा पनि माया दिनुभयो। अब मुभी हाम्रो तिमीसँग रिलिज हुँदैछ, त्यतिकै माया दिनु, एकदमै राम्रो मिठो रमाइलो।
हुनुहुन्छ कुनै फिल्ममा हुन्छ नि, वाउ यसमा चाहिँ यस्तो पाएँ भन्ने हुन्छ नि,
यात्राको कुरा हाम्रो लास्टमा अलिकति थियो ए मेरो हजुरमा, यो त स्टार्ट जर्नीबाटै भएको छ, एन्डसम्म पनि जर्नी।
यसमा चाहिँ मैले झन् राम्रो अझ धेरै उसको एक्टिङ अझ नै धेरै निखारिएको देखेँ मैले यसमा। धेरै नै इम्प्रुभ गरेको छ उसले, धेरै राम्रो छ।
हजुर हजुर,
कुन चाहिँ पार्टले बेसी छोयो?
सबै पार्टै राम्रो छ उसको, मलाई यो भन्ने नै छैन, मलाई कुन नराम्रो कुनै पनि लागेन, सबै राम्रो लाग्यो।
त्यही पनि बिचबिचमा टचीहरू थियो होइन, रुवाउने प्रतिक्रियाहरू थियो होइन, रुवाउने
सेन्टिमेन्टल।
I'm sure उहाँले मन पराइदिनुहुन्छ होइन, बुझ्नुहुन्छ, because message पनि गएको छ होइन, एउटा मात्रै होइन 3-4वटा मेसेज गएको छ।
सामग्रीले रुवाइरहेको थियो अडियन्सहरूलाई होइन। तपाईँ चाहिँ कस्तो फिल गर्नुभयो तपाईँले चाहिँ त्यो सिन आइरहँदाखेरि?
सो I'm sure positive नै
उसले त्यो मामु भनेर त्यो एउटा रोएको सिन छ नि, अनि उसले त्यो मामु भनेर त्यो आकाशतिर रोएको सिनमा चाहिँ एकछिन कस्तो आफूलाई नै रुन मन लागेको जस्तो भएको थियो, तर मैले कन्ट्रोल गरेँ फेरि आफूलाई।
नाजिर, कस्तो लाग्यो फिल्म हेरिरहँदाखेरि?
राम्रो लाग्यो होइन, लाइक हामीले जति दुःख गरेको थियो होइन, त्यो आज पर्दामा देख्न मलाई खुसी लागेको छ। त्यही नै हो के भन्नु।
अन्य मुभीको तुलनामा यो मुभी के फरक पायो हेरिरहँदाखेरि?
अफकोर्स लाइक हामीले जुन हिसाबले तिनजनाको क्यारेक्टरको कथा घुमेको छ होइन, जुन हिसाबले स्टोरीले क्याच गरिरहेको छ, मान्छेलाई होल्ड गरिरहन्छ, this is nice.
के अरे नाजिरको त्यो क्यारेक्टर हेरेर होइन सबैले मन पराउनु भयो, अनि हामी अडियन्सलाई पनि सोध्यौँ होइन, कस्तो लाग्यो तपाईँलाई भन्दाखेरि नाजिरको चाहिँ एकदमै बेस्ट लाग्यो भनेर भन्नुभयो।
हजुर हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्यो दर्शकहरूसँग बसेर हेर्दाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर। रमाइलो लाग्यो, होटिङ आइरहेको थियो, मेरो गीत बज्दा पनि ताली बजिरहेको थियो, सबैजनाले सपोर्ट गरिदिनुहुन्थ्यो। लाइक सबै हाम्रो रिपोर्टर साथीहरू पनि सबैजना एकदम मेरो र सम्राज्ञी गीत आउँदा मैले सुनिरहेको थिएँ सिटीहरू, त्यो गीत आउँदाखेरि चाहिँ सबैजनाले मलाई हेरिरहेको थियो, पछि यस्तै मलाई किन हेरिरहेको छ सबैले अनि भइरहेको थियो, पर्दामा देखि नै रहेको छ भनेर।
पार्टहरू सबै एक सय एक छन् होइन, तपाईँलाई चाहिँ कुन चाहिँ पार्ट बेसी, मेरो चाहिँ यो पार्ट चाहिँ आज वाउ भन्ने लाग्यो भने कुन चाहिँ के लाग्यो?
हजुर, त्यस्तो भनेर लाइक त्यो एउटै भन्ने चाहिँ छैन होइन, जहिले पनि मैले फिल्म हेर्दाखेरि चाहिँ
त्यो पनि हुन्छ नि, यो चाहिँ मेरो अलिकति कमेडी नै रहेछ, राम्रो हुन्छ भन्ने त्यस्तो फिल हुन्छ नि त।
लाइक जुन हिसाबले इमोसनली प्ले भएको छ होइन, त्यो रमाइलो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ त्यो मान्छेलाई हँसाउन चाहिँ जहिले गाह्रो काम लाग्छ मलाई चाहिँ होइन, रोउन सजिलो छ मान्छेलाई, हँसाउन गाह्रो छ। अनि सबैजना हाँसिरहनु भएको थियो, मलाई एकदम खुसी लाग्यो हाँसिदिनु भएकोमा।
सबैजना हाँसिरहेको थियो र लास्टमा अलिकति रुवाउने पनि थियो होइन।
हजुर,
नाजिर चाहिँ स्वयं रोयो कि रोएन?
गुजबम चाहिँ आइरहेको थियो रुन चाहिँ, अब आँसु चाहिँ झरेन
आँसु झरेन, झर्न चाहिँ लागिरहेको छ।
अलिअलि।
भोलि साम्राज्ञी जाँदैछ होइन, साम्राज्ञी जाँदाखेरि चाहिँ कतिको असर पर्छ नाजिरलाई मात्र?
हजुर, असर भन्दा नि अब मेनली भनेको चाहिँ हामी दर्शक हो होइन, सबभन्दा ठुलो कुरा। अफकोर्स हामी एक्टरहरू पनि चाहिन्छ जस्तो लाग्छ होइन, अब जस्तो आकाशजी पनि व्यस्त हुनुहुन्छ, साम्राज्ञीजी पनि भोलि जाँदै हुनुहुन्छ।
कि त अब एक्लै प्रमोसनमा हिँड्नुपर्ने हुन्छ होइन।
अब खै म यसको बारेमा के भन्नु, त्यो मैले भन्दा नि उहाँहरूले नै भन्नुपर्छ जस्तो लाग्छ।
ओके, अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ, फिल्मलाई लिएर के मेसेज छोड्न चाहनुहुन्छ?
फिल्म 23 गतेदेखि रिलिज हुँदैछ। फिल्ममा रमाइलो सँगसँगै हामीले एउटा यस्तो राम्रो कुरा निकालेको छौँ होइन, सायद तपाईँहरूले पनि थाहा पाउनुभयो होला। हामी तराई पहाड जहिले पनि त्यो नेपोटिजम रेसिजमको कुराहरू गरिरहेको हुन्छौँ होइन, सो त्यो कुरालाई नै टच गरेको छ, जुन कुरा चाहिँ होइन भनेर भनिरहेको छौँ होइन। सो हामी सबैजना नेपाली हो भन्ने चाहिँ फिल गराउँछ जस्तो लाग्छ।
ओके नाजिर, बेस्ट अफ लक, तपाईँको मुभी एकदमै राम्रो होस्।
Thank you, thank you so very much. A हस्, thank you so much.